नमस्ते, कौशला राईको च्यानलमा हामी सबैलाई मनपर्ने सजिलो तरिकाले साथै सफा घरैमा पुचका बनाएर देखाउनु गइरहेछु। भिडियो मन परे सब्सक्राइब गरिदिनु होला, साथै अन्तसम्म हेरिदिनु होला। र आउनु सुरु गरौँ। तितिरीलाई राम्रोसँगले दुई पखाली गरेर एक गिलास पानी लगाएर भिजाएर राख्दैछु 1-1.5 घन्टाको लागि। मैदा, सुजी, नुन अनि खाने सोडा लिएको छु। 100 ग्राम सुजी, 100 ग्राम मैदा, नुन स्वाद अनुसार अनि एक चुटकी सोडा लिएर यसरी अलिअलि पानी लाउँदै मुस्नु पर्यो। र मुसिसकेपछि चाहिँ 1 घन्टा जतिको लागि यसरी छोपेर राख्नु पर्यो। र पुच्काको पानी बनाउनुको लागि धनियाँ, पुदिना, हरियो खुर्सानी लगाएर पिस्नु पर्यो। र पिसिसकेपछि चाहिँ कुनै यस्तो पतला चाल्नीमा चाहिँ चाल्नु पर्यो। जति पनि धनियाँ र पुदिनाको रस छ सबै निकाल्नु पर्यो यसरी थिच्दै। र धनियाँ र पुदिनाको रस पनि निकालिसकेको छु। नुन, आमचुर, निम्बु, चाट मसला, चिल्ली फ्लेक्स। तितिरी पनि राम्रोसँगले भिजिसकेको छ र पानी मिसाए धनियाँ र पुदिनाको रसमा। सानो चम्चीको 1 चम्ची चिल्ली फ्लेक्स, आमचुर 1 चम्ची, 2 चम्ची चाट मसला, नुन स्वाद अनुसार, निम्बु अप्सनल हो। र पानी लगाएर चाहिँ यसरी राम्रोसँगले घोल्नु पर्यो। र मैले 1 गिलास पानी लगाएँ। पुच्काको पानी पनि तयार भइसकेको छ। र उसिनेको आलु लिएकी छु। पिसेको धनियाँ र पुदिना, चाना, काटेको प्याज, काटेको धनियाँ, काटेको हरियो खुर्सानी, सानो चम्चीको 1 चम्ची चिल्ली फ्लेक्स, सानो चम्चीको 1 चम्ची चाट मसला, सानो चम्चीको 1 चम्ची आमचुर अनि नुन स्वाद अनुसार लगाएर चाहिँ यसरी मुस्नु पर्यो। लगाएको मसलाहरू चाहिँ राम्रोसँगले आलुमा मिक्स होस्। मुसी पनि सके र पुच्काको लागि रोटी पेल्नु थाले। रोटी पेल्दाखेरि चाहिँ ठुलो पेल्नु पर्यो र पेलिसकेपछि चाहिँ कुनै पनि यस्तो कटरले यसरी काट्नु पर्यो। गिलास अथवा बटुको कुनै पनि एउटा ढकनीले पनि काट्दा हुन्छ, कुनै पनि डब्बाहरूको। र एउटै रोटीमा कतिवटा पुच्का निक्लियो हेरिहाल्नुहोस् त सजिलो तरिकाले। र तेल पनि तातियो र पकाउनु थाले। यसरी पुच्काको रोटी पकाउँदाखेरि चाहिँ थिच्दै दुई साइडमा पकाउनु पर्यो। यसरी थिच्दै हेरिहाल्नुहोस् त, गोल्डन रेड भइसकेको छ, मजाले फुलिएको छ। अनि पुच्काको रोटी पनि सबै पकाइसकेको छु। अनि आलुमा यसरी पुच्कालाई मिसाउनु पनि सक्नुहुन्छ। बजारको भन्दा पनि मिठो सफा तरिकाले तपाईहरू पनि यसरी घरमा बनाएर खानुहोला, पक्कै तपाईहरूलाई पनि मनपर्नेछ। र भिडियो मन परे तपाईहरूको साथी फ्यामिलीमा पनि सेयर गरिदिनु होला। धन्यवाद तपाईहरूलाई यो मेरो भिडियो अन्तसम्म हेरिदिनु भएकोमा। फेरि भेट्ने।